यता छ, यति यता तान्नुपर्ने हुन्छ। अनि यो घोचा चाहिँ किन बोकेको भन्नुहुन्छ भने चाहिँ अब फोन राख्ने ठाउँ छैन नि त साथीहरू। अनि यति धेरै फलिरहेछ नि। सो यो चाहिँ भदौरे आडु हो साथीहरू। अनि अहिले चाहिँ अलिक पाक्ने बेला भएको। लङ्के पनि रोपेको, डल्ले पनि परेछ क्या साथीहरू, हेर्नु न। गाइज गुड मर्निङ, नमस्ते, सेवा साथीहरू। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। र म चाहिँ अहिले बिहान बिहानै चाहिँ भनेन 7:30 भइसकेको छ। म चाहिँ सुटुनीको लहरा उखाल्नु भनेर आइरहेको छु यहाँ गुरेन घरतिर। ए यो सुटुनीको लहरा त्यहाँ एउटा दुइटा पनि गरिसकेको छु। त्यही हो साथीहरू। अब आज भोलि चाहिँ अब सुटुनीको समय छ त, सुटुनी रोप्ने समय छ। त्यही भएर सुटुनी रोप्नको लागि मैले चाहिँ रेडी गर्दैछु साथीहरू, टक्क उखाल। लेसी त गाइज म चाहिँ अब सुटुनीको लहरा उखालिसक्छु अनि तपाईँहरूलाई टक्क देखाउनेवाला छु। र अब आज उखाल्छु, भोलि पर्सितिर चाहिँ रोप्छु होला भने, तर के हुन्छ है साथीहरू। लेसी त गाइज म चाहिँ अब सुटुनीको लहरा उखाल्छु त। यो चाहिँ लहरा। र गाइज देख्न सक्नुहुन्छ मैले चाहिँ यति भेला पारिसकेँ। अब उतापट्टि जाउँ त गाइज। आडु देख्न सक्नुहुन्छ है, यति धेरै फलिरहेछ नि। सो यो चाहिँ भदौरे आडु हो साथीहरू। अनि अहिले चाहिँ अलिक पाक्ने बेला भएको छैन, अब एक दुई दिनपछि चाहिँ मजाले पाक्छ। अनि त्यहाँ तल काँक्राको बोट पनि छ साथीहरू, देख्न सक्नुहुन्छ टक्कसँग। त्यहाँ चाहिँ काँक्राको बोट पनि छ, तर के गर्नु साथीहरू फलेकै छैन, त्यही दुःख लाग्छ। अनि यहाँ चाहिँ गुराँसको बोट पनि छ, गुराँसको बोट। तर अहिले त के भइदिइरहेको छ क्या साथीहरू, यसलाई अलिक पछि चाहिँ राम्रै हुन्छ होला। टक्क घर चाहिँ त्यहाँ छ। अब यतातिर सुटुनीको लहरा तान्नुपर्ने हुन्छ मैले। त्यही हो साथीहरू, यता छ, यति यता तान्नुपर्ने हुन्छ। अनि यो घोचा चाहिँ किन बोकेको भन्नुहुन्छ भने चाहिँ अब फोन राख्ने ठाउँ छैन नि त साथीहरू। अनि यो घोचाको यस्तोतिर चाहिँ राखेर सजिलो हुन्छ नि त फोटो खिच्न, जस्ट भिडियो गर्नु, त्यही भएर क्या साथीहरू घोचा गाड्नुपर्ने हुन्छ। बेसी त टक्क अडिन्छ नि त, यहाँ राख्नुपर्छ क्या साथीहरू, भिडियो खिच्न जान्नु पऱ्यो नि त, बुद्धि लाउनु पऱ्यो। ल त साथीहरू अब फेरि काम गरौँ त हामीहरू। पछाडि कहाँ राखेको फेरि मैले? तपाईँहरूलाई थाहा छ कि छैन, यो सुटुनी चाहिँ अहिले साउन भदौतिर रोपेर चाहिँ पछि कार्तिक मङ्सिरमा चाहिँ एकदम धेरै मिठो हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ मैले रोप्न लागेको। अनि यो खाजा पनि एकदम धेरै मिठो हुन्छ नि त, पछि कार्तिक मङ्सिरमा चाहिँ यस्तो मिठो हुन्छ कि साथीहरू चिसोको टाइममा। त्यही भएर मैले चाहिँ सधैँ नै म चाहिँ सुटुनी रोपिरहेको हुन्छु क्या साथीहरू, किनकि मेरो चाहिँ फेभरेट हो क्या साथीहरू। त्यही भएर अनि अब रोप्नुपर्ने चाहिँ यता माथिल्लो गरामा हो क्या साथीहरू। तर हेर्नु न, त्यो माथिल्लो गरामा चाहिँ पहिला चाहिँ यस्तै अगाउटै मकै छर्थ्यौँ, अलिक छिट्टै पाक्ने। अनि यो साल चाहिँ पछौटे भएर हरियै छ क्या, लास्ट दुःख लागिरहेको छ, किनकि खुन्न अलिक झ्याउ हुन्छ क्या साथीहरू मकै बारीमा चाहिँ, त्यही भएर पनि हो। अनि तर पनि अब मकै मकै भएको चाहिँ राख्छु, अरू चाहिँ सबै काट्छु होला भनेको। अनि हेर्नु न हरियै छ माथिल्लो गरामा मकै, हेर्नु त पुरै हरियै छ। अनि यतातिर त अलिक अगाउटे छरेको साथीहरू, पुरै पाकिसकेको छ। त्यही गाइज म चाहिँ यता माथि पनि आइरहेको छु। यहाँ पहिलातिर रोपेकोतिर पनि अलिअलि उम्रेकोहरू उखाल्यो, यहाँतिर छ अलिकति उखालेँ, त्यता पर पनि छ। अनि यतापट्टि चाहिँ मैले पिँडालुहरू रोपेको छु क्या साथीहरू। यो लङ्के, यो चाहिँ लङ्केको बोट भन्छ साथीहरू। अनि लङ्के पनि रोपेको, डल्ले पनि परेछ क्या साथीहरू, हेर्नु न। यता लङ्के रोपेको डल्ले पनि परेछ।
अनि मैले चाहिँ अस्ति भर्खरै बोडी रोपेको, अस्ति भर्खरै चाहिँ होइन, कति एक महिना जति भयो कति भयो साथीहरू यो बोडी रोपेको। योभन्दा अलिक धेरै रोप्थेँ होला। के भयो भने सबै चिल्साले खाइरहेको थियो क्या साथीहरू यो रोप्ने बेलामा, यसको गुटी रोप्ने बेलामा। अनि यति जति त उब्रेको थियो, अनि म त अब उम्रिँदैन होला भनेर यति मात्रै रोपिदिएको थिएँ, अलिकति मात्रै। अनि तर एक दुई दिनपछि त उम्रिदियो क्या साथीहरू। टक्क यही रोपिदिएको दिन चाहिँ मैले फेरि सबै उसिनेर खाइदिएँ साथीहरू। अनि यस्तो बिजोग भएको नि पछिबाट त उम्रियो, उम्रेपछि अनि अब अहिले चाहिँ टक्क बोडीहरू रोप्ने सिजन, सागसब्जी रोप्ने सिजन हो नि त साथीहरू। अनि मैले त खाइदिइसकेको थिएँ। अनि फेरि भोलि पर्सि पछिबाट चाहिँ 2-3 दिनपछि चाहिँ मैले भाउजूकोबाट लिएर उता पर पनि रोपिरहेको छु, अहिलेसम्म देखाउँला। अनि टक्कसँगले यता मस्याम रोपेको साथीहरू, मस्याम पनि के भन्नुहुन्छ भने यतातिर पनि रोपेको सबै के भएर मऱ्यो मऱ्यो साथीहरू, घारीले नै खाएर होला। अनि उता पर चाहिँ पाडाहरू छ, त्यो यता पनि मैले लङ्के रोपेको। यहाँ चाहिँ यस्तो खुन्नु साह्रो पऱ्यो साथीहरू, यो लङ्केको बोट बोट मात्रै खुनिदिएको छु क्या। अलिक पछि अब अलिक केलाएर मजाले गोडेर चाहिँ गर्नुपर्ने हुन्छ, त्यही हो। अनि के भन्छ सिम्बल तरुन, सिम्बल तरुनको बोट साथीहरू, पोहोर रोपेको अहिले यत्रो भइसक्यो। अलिक ठुलै हुन्थ्यो होला, मैले घाँस काट्दा काटी पठाएर साथीहरू बिजोग भइदिएको छ, त्यही हो।
र साथीहरू देख्न सक्नुहुन्छ मेरो फेभरेट अचार, यो चाहिँ आँपको अचार हो, दिदीले राखिदिएको, साँधेर राखिदिएको थियो। अनि यता चाहिँ मेरो बासी भात तातिँदैछ टक्क। म चाहिँ अब हाम्रो तुन्चे फेरि हिजो बेलुकाको गुन्द्रुकको झोल थियो क्या साथीहरू, यो चाहिँ गुन्द्रुकको झोल हो, एकदम धेरै मनपर्ने मेरो फेभरेट हो। अनि यता चाहिँ हाम्रो भात पनि पाकेको छ, उता बासी भातले चाहिँ नपुग्ने भएर भात पनि पकाएको क्या साथीहरू। बासी भात चाहिँ तताउँदैछु। अब चाहिँ ग्वाम ग्वाम बसाल्नु पर्ने हुन्छ भन्दै थिएँ गाइस।
साथीहरू मैले चाहिँ त्यहाँ सुटुनीको लहरा लिइरहेको छु होइन, त्यहाँ छ, त्यति भेला पारेँ। अब चाहिँ म एकछिन भए पनि यो सुटुनीहरूको चाहिँ के गर्नुपर्छ भने नि साथीहरू, यस्तो यहाँ हेर्नु है, यो जरा छ नि, यो जरा चाहिँ फाल्नुपर्ने हुन्छ क्या यसरी। अनि अब यो जरा एकछिन केलाउँछु म, त्यसपछि चाहिँ खानासाना खाएर होइन, घाँस पानी गरेर त्यस्तै त्यस्तै काम हुन्छ क्या साथीहरू अब घरको होइन। सो अब म चाहिँ यहाँ टक्कसँगले जरा केलाउँछु त्यो गाइस, देखाउनेवाला छु। त्यही हो। त गाइस म चाहिँ घाँस काट्नु जाँदैछु। अनि सुटुनी रोप्छु भनेको त के भयो भन्नुहुन्छ भने हाम्रो गाउँदेखि चाहिँ अलिक पल्लो गाउँमा चाहिँ हाम्रो मेरै ठङ्लङ खालेहरू नै चाहिँ मर्नु भएछ क्या बोजू। अनि सुटुनी नरोप होस् भनिदिनु भयो। अनि मैले अब भोलितिर मात्रै रोप्छु होला गाइस, अनि आज चाहिँ रोप्दिनँ, घाँस पानी गर्दै ठिक्क हुन्छ। र अहिले चाहिँ अब एकछिन घाँस काट्नु सघाउनुहुन्छ अरे दाइले पनि, अनि दाइ पनि मलामी जानुहुन्छ अरे, अनि त्यही भएर म पनि अब घाँस काट्नु जाँदैछु साथीहरू। टक्कसँगले यहाँ चाहिँ मैले चयाँ बोक्नुपर्ने हुन्छ नि त, चयाँ बोक्नुपर्ने हुन्छ, घाँस लिएर आउनुपर्ने हुन्छ नि त साथीहरू बाख्रालाई चाहिँ। अनि त्यही भएर अनि सुटुनी रोप्छु भनेको, अनि अघि अलिअलि केलाउँदा केलाउँदै छोडिदिइराखेको छु। अब भोलितिर मात्रै हुन्छ होला साथीहरू सुटुनी रोपाइ होइन। अब के भन्नु होइन, त्यही हो साथीहरू, के गर्नु, मान्छेको जिन्दगी मरेर जानैपर्छ होइन, बाँचिन्जेल हाँसखेल गर्नुपर्छ भने जस्तै। अब के भन्नु होइन, सबैको टाइम आउँछ, सबैको दिन आउँछ, मर्नै पर्छ, के भन्नु म त। अब उहाँ चाहिँ बोजू चाहिँ पहिलादेखि नै बिरामी हुनुहुन्थ्यो क्या साथीहरू, अनि खाना पनि खानुहुन्थेन थियो क्या। अहिले त अस्ति कति हस्पिटलबाटै तल हुँदो घोपा कि विराटनगर कि घोपाबाट नै के भन्छ घर पठाइदिनु भएको अरे क्या। अनि उहाँको चाहिँ घाँटीमा क्यान्सर भएको थियो, क्यान्सरै होला है साथीहरू, क्यान्सरै भएको होला। अनि खानाहरू केही खानुहुन्थेन क्या, अस्तितिर भन्दै हुन्थ्यो, म त गएको चाहिँ थिइनँ सुन्दाखेरि। अनि त्यत्तिकै खाना नखाएपछि त अब मान्छेको सबैभन्दा मेन कुरा भनेको मान्छेले खान अलिकति नसक्ने भएपछि चाहिँ मान्छेहरू साँच्ची नै भनेको गइन्छ क्या आखिर हो। अनि उहाँको पनि अब खानाहरू नखानु हुने अरे, अनि यत्तिकै त्यो पानी पनि नखाने क्या, खाए पनि नाकबाटै निस्किनुहुन्थ्यो अरे क्या। अनि त्यही भएर त्यस्तै त्यस्तै भयो, अनि बित्नुभयो भन्दैछ क्या। उहाँको छोरी चाहिँ दिदी एकदम धेरै ठुलो छ, मभन्दा त धेरै एजको, अनि तर पनि बहिनी दिदी भनेर चाहिँ हामी सबैको समय आउँछ, दिनहरू आउँछ, बित्नै पर्छ, के भन्नु होइन, मरेर जानै पर्छ। उहाँहरूको मम्मी बाबा मात्रै होइन, मेरो पनि जान्छ, के गर्नु होइन, म पनि मरेर जान्छु। तर आफ्नो घरमा बित्दा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कुरो हो, तर के भन्नु त्यस्तै छ। सो अनि मैले चाहिँ सुटुनी रोपिनँ, अब भोलि पर्सितिर मात्रै रोप्छु होला साथीहरू। मेरो भ्लग पनि अब घाँस काटेकै जस्तो दिनहरू आजको चाहिँ अब मैले खानासाना खाएर चाहिँ अब घाँसहरू नै काट्नुपर्ने हुन्छ नि त साथीहरू। अनि घाँस काट्नु जाँदैछु अहिले चाहिँ म साथीहरू। त्यही भएर गाइस दाजु चाहिँ जाँदै हो। यहाँ चाहिँ तिनवटा छ, त्यो माथिको भएको पाडाहरूको माउहरू हो क्या साथीहरू। यो दुइटा चाहिँ उफ तलको चाहिँ हो, यो चाहिँ होइन उफ तलको। अनि यो दुइटाले नै ब्याउनु आँटेको छ हाम्रो चाहिँ भैँसीले, तर कहिले ब्याउँछ थाहा छैन। यो चाहिँ साउन भदौतिरै ब्याउँछ भन्दै हुनुहुन्थ्यो। अनि उतलको चाहिँ अलिक पछि नै होला, कार्तिक मङ्सिरतिर। यसले चाहिँ छिटै ब्याउँछ। साउन भनौँ, साउन त कटिसक्यो, भदौतिरै नै भनौँ न, भदौ हप्तातिर नै ब्याउँछ होला। अनि अब यता मैले 2-3 मुठा पनि घाँस काटिसकेँ, 2-3 मुठा होइन 2-3 अँगालो जस्तो थुप्रो थुप्रो बनाएको छु। अनि अब बाख्राले घाँस काटेर लानुपर्ने हुन्छ साथीहरू। हेर्नु न पानी पर्न आँटिसक्यो। अनि दाइ चाहिँ मलामी गइसक्नु भइसकेको छ साथीहरू। अब के भन्नु छ है, अब म चाहिँ उफेतिरबाट कालीझार तितेपातीहरू काटेर लान्छु होला। अनि त्यही हो साथीहरू, पानी परेर बिजोग भइदियो होइन। अनि म चाहिँ बल्ल बल्ल के भन्छ गोठमा आइपुगेँ। घाँस देख्न सक्नुहुन्छ त्यहाँ राखिरहेको छु। दुई मुठाई बनाउनु सकिनँ क्या साथीहरू। अनि मेरो पन्जा कता गएछ एउटा भनेको त यसको यो हातको छैन नि त, दाहिने देब्रेको चाहिँ छैन। हिजो आएको थिएँ यतै पो छोडिराखेको छु, यस्तो भएर पल्टिरहेको रहेछ। अब यहाँ गोठमा आगो फुक्नु पर्ने हुन्छ एकछिन। अनि यो चाहिँ मेरो कचिया हो। अनि यो दाइको चाहिँ खुर्पा र कचिया नै छ। यो एउटा चाहिँ घारी पनि फाल्नु पऱ्यो नि त खुर्पाले, अनि यता घाँस काट्नु पऱ्यो साथीहरू। अनि अब म एकछिन आगो फुक्छु। गर्मी नै भइदियो क्या साथीहरू, गम्बुट लगाएर त हेर्नु त यस्तो हालत भएको छ। एकैछिनमा पानी पऱ्यो साथीहरू, आमामा कत्रो चाहिँ पऱ्यो क्या। अब आगो फुक्छु है त म guys. Good morning guys, next day हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग अभियसली हेर्नु होला। र साथीहरू म चाहिँ अहिले जाँदैछु कता भन्नुहुन्छ भने डोको बोकेर। सो म चाहिँ अहिले जाँदैछु बेसीतिर। अनि अहिले बिहान चाहिँ हेर्नु न कस्तो दिन धुम्मिरहेको छ होइन। अनि एकदम धेरै मुनि चाहिँ बब्बाल वेदर भयो गाइज, टक्कसँग कुहिरो लागिदिरहेको छ टक्कसँगले साथीहरू, कुहिरो हल्का लागिदिरहेको छ भन्न खोजेको मात्रै हो। अनि अहिले चाहिँ म बेसी जाँदैछु। अनि डोको चाहिँ किन बोकेको भन्नुहुन्छ भने चाहिँ डोको चाहिँ मैले चारो लिएर आउनुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर म चाहिँ जाँदैछु त है, let's go त। साथीहरू म फाइनली आइपुगिसकेको छु खोला खाल्सी घारी जङ्गल टेक्दै टेक्दै टेक्दै। साथीहरू मेरो हालत चाहिँ यहाँ हेर्नु न, सबै लुगा पनि भिजेर लट्ठी र कचिया बोकिरहेको छु। अनि डी चाहिँ यहाँ आइपुगेछ, यहाँ चाहिँ मामा हुनुहुन्छ। र मेरो मामा चाहिँ होइन तल्लो घरको मामा हो साथीहरू। मेरो मामा त यति हिँड्नु सक्ने भएको भए त हामीलाई त उडी बास्नु चढ्नुहुन्थ्यो। मेरो मामा चाहिँ खासै हिँड्नु पनि सक्नुहुन्न साथीहरू, अनि हिँड्नै सक्नुहुन्न क्या, घर वरिपरि मात्रै हिँड्ने हो। अनि त्यो तपाईँहरूलाई थाहा नै छ, अलिक अगाडिको भिडियो हेर्नुभयो भने होइन, त्यही कुर्सीमा बसिरहनुहुन्छ क्या, कुर्सीमा बस्ने यताउता गर्नुहुने, त्यही घर वरिपरि मात्रै। अनि मेरो मामा चाहिँ खासै हिँड्नु सक्नुहुन्न। अनि यहाँ चाहिँ तल्लो घरको मामा भएकोमा म आएको साथीहरू। मामा चाहिँ डीमै हुनुहुँदो रहेछ, त्यहीँ ढोकामा उभिराख्नु भएको थियो अहिले। अनि उहाँ चाहिँ मेरो तल्लो घरको मामा है गाइस। यसको त म झर्दैछु साथीहरू। लास्टै पातलो रोपिएछ धान त, हेर्नु त। मैले चाहिँ रोपेको होइन, यहीँ दिदीहरूले रोप्नु भएको, मामाको छोरीहरूले। अलिक पातलो रोप्नु भयो जस्तो छ। ओहो, दाल मस्याम पनि पो रोप्नु भएको रहेछ। ए, धारा पनि यहीँ पो रहेछ त, यसो हातखुट्टा पखाल्ने त। हातखुट्टा पखाल्ने त भएको रहेछ क्या साथीहरू, यहाँ बनाउनु भएको रहेछ। अघि एउटा जुगा अगाएर गइसकेको छ साथीहरू मेरो खुट्टाबाट। के भन्नु साथी। मामा बसिराख्नु भएको छ?
कागती
अँ, यतैतिर आएको। माइजूले मामा पुगे पुगेन सोधिदेऊ न भन्नुभयो र।
ए
हिजै आइपुग्नु भयो होला नि त। ए ल, मामा चाहिँ यहाँ हुनुहुन्छ।
के सुनेको
यहीँसम्म आएको तपाईँ भएकोमै।
अनि किन त अनि त
मामा पुग्यो कि पुगेन पानी झरीमा भन्दै थियो अनि।
पानी नपरी आइपुगेको नि त
ल, पेपर खानु आँट्नु भएको? फाइनली गाइज हामी चाहिँ आइपुगिसकेको छौँ। म चाहिँ यहाँ डीमा, अनि टक्कसँगले मामा चाहिँ आगो फुकेर बसिराख्नु भएको रहेछ होइन।
म त आगो राति उयो कुटेर न काटेर छ धमिराले धमिराले यहाँ राख्नु कि त्यो बढाउनु पर्ने यसो हल्लाको त फोका पो झर्छ धमिरा त सबै हौ उयो मुसाले त।
मुसाले के धमिराले? अँ ए
अब
मुसाले खाएको जस्तै छ त अनि।
धमिराले यत्रो फोका धमिराले माटो उठाएर नि त्यो ठाउँमा चाहिँ माथि सबै टक्कै गरिरहेको धमिरा साह्रो लाग्छ त्यो माथि लाउँ
ए यो खेत छ नि, यो खेत, यो डीहरू, यो तलसम्म उयो घर छ नि, उयो घरदेखि यता माथि सबै पर्छ क्या। यो चाहिँ हाम्रो मामाहरूको खेत हो। अनि उहाँ मामाहरूले चाहिँ अद्या गर्नुहुन्छ क्या। त्यो माथि अस्ति फुल भ्लग हेर्नुहुन्छ कि हुन्न है, फुल भ्लग हेर्नु भने चाहिँ थाहा पाउनुहुन्छ। त्यो माथिको घर छ नि, मैले अस्ति चारो तानेको, अहिले पनि त्यही जानेवाला छु म। अनि त्यो घर र यो खेत चाहिँ एउटै मान्छेको क्या, मेरो मामाले किन्नुभएको। अनि अब हाम्रो मामाहरूको चाहिँ खेत अलिकति भनौँ न, यो धान रोप्ने खेतहरू चाहिँ धेरै भएर चाहिँ अनि मामाहरूले पहिलादेखि नै अद्या गर्दै आउनुहुन्छ क्या, अद्या दिएको छ क्या मामाहरूलाई। अनि त्यही हो, यो हाम्रो मामाहरूकै पर्छ क्या खेत। अनि उहाँ मामाहरूले चाहिँ, तलहरूको मामाहरूले चाहिँ अद्या गर्नुभएको भन्न खोजेको मात्रै हो साथीहरू। त्यही हो। अब मेरो डोको त्यता माथि नै छोडिरहेको छु नि त, अब लगेर चाहिँ म त्यो माथिको घरमा जानुपर्ने हुन्छ। त्यो अस्ति मैले चारो भेला पारेकोतिर, अनि भरे घर जाँदा चाहिँ मैले चारो पनि लगेर जानुपर्ने हुन्छ साथीहरू। त्यही हो। ल गाइज, फाइनली म चाहिँ आइपुगिसकेको छु होइन। गली नै सकिसक्यो साथीहरू, म त हिँड्दा हिँड्दा हिँड्दा। अघि चाहिँ मलाई बिहान बोजूले बिस्कुट खाऊ भनेर दिइपठाउनु भएको छ क्या। यहाँ हेर्नु न किचिएर यस्तो भइदिइसकेको छ। अब म चाहिँ बिस्कुट खान्छु साथीहरू, आउनु बित्तिकै भोक लागे जस्तो भयो। अनि आगो पनि फुक्नु पर्ने हुन्छ। अघि कम्ता साह्रो लडिनँ पनि क्या साथीहरू। अनि यहाँ हेर्नु न बिस्कुट कच्चा किचिक भइदिरहेछ। यहाँ हेर्नु त ढुट्टै भइदिएछ नि हौ। ए बिस्कुट त देख्नु भयो भएन। यो त कसरी खाने यसरी? छुसुसु गर्नुपर्छ साथीहरू। बिस्कुट चाहिँ यसरी खानुपर्ने रहेछ साथीहरू, सबै क्रिम भएको नभएको सबै यहीँ हुन्छ नि त। र गाइज वाओ, कस्तो बबाल सिन देखेको गाइज होइन। हेर्नुहोस् त कस्तो बाल वेदर भइदिरहेको छ गाइज, देख्न सक्नुहुन्छ। कसम भनेको त्यो कुनामा चाहिँ बब छ क्या गाइज, यो कुनामा चाहिँ। अनि मैले चाहिँ ढोका खोलेकै छैन साथीहरू, अब ढोका खोल्छु यता म। गाइज बल्ल तल्ल मैले चाहिँ आगो फुकिसकेँ। अनि यता यो घर पनि सोह्रै छ नक्कै यस्तो छ क्या साथीहरू, ढुँडी उठेर चिसो भइदिरहेछ। अनि यता पनि यस्तो छ। अनि म चाहिँ घर सोर्दैछु साथीहरू, माथितिर भएको जालीहरू चाहिँ हटाउँदैछु गाइज। साथीहरू हामी चाहिँ लागौँ त त्यसो भने सो मैले चाहिँ होइन भारी अघि नै मिलाइसकेको थिएँ नि त तिन दालोको चारो भारी। अनि अब म चाहिँ खाजा पनि खाएँ साथीहरू, खोले भात पकाएर खाएँ। अनि अब घरतिर लाग्दैछु साथीहरू होइन, टक्कसँगले के भन्नु छ र भन्नुहोस् नि, खाजा नै खाएको भनौँ न साथीहरू। अब गएर माथि पनि भात खानुपर्ने हुन्छ नि त, अनि जाँदा जाँदै भोक लाग्छ, अनि त्यही भएर क्या साथीहरू अलिकति खाजा खायो भने त सन्तोक हुन्छ नि त। अनि मैले चाहिँ खाजा के खोले भात पकाएर खाएँ अनि हिँडेँ, एकछिन फोन चलाएँ अनि लाग्दिया घरतिर गइदिया। बल्ल तल्ल यहाँ माथि आइपुगिसकेको छौँ। अनि हेर्नु न पसिना यस्तो साह्रो परेको नि, आम्मामा भन्नुहुन्छ नि। यता छ भारी चाहिँ, के साह्रो आएको पसिना आम्मामा। पारी चाहिँ बब्बाल भइदिरहेछ सिन चाहिँ फेरि होइन, कस्तो राम्रो भइदियो क्या, जस राम्रो देखिरहेछ भन्ने कुरो। अनि साह्रो पसिना आउँछ कि साथीहरू। त साथीहरू फाइनली मैले चाहिँ सुटुनीको लहरा पनि केलाइसकेँ साथीहरू। र म चाहिँ अघि कति 11 बजी नै घर आइपुगेको थिएँ साथीहरू। अनि आएर चाहिँ बाख्रालाई घाँस, भैँसीको पाडालाई घाँस गर्दा गर्दै मैले चाहिँ त्यही माथि भ्लग पनि खिच्न पाइनँ। त्यसमा चाहिँ के हो भने फोनमा चार्ज पनि अलिक कमी थियो। त्यसपछि मैले चाहिँ आएर घाँस पानी गरेँ, त्यसपछि खानासाना पनि खाएँ। अनि आएर चाहिँ फेरि मैले यहाँनिर सुटुनीको लहरा अलिकति उब्रेको थियो, त्यो पनि केलाइसकेँ साथीहरू। अनि एउटा दुइटा चाहिँ रहेछ फेरि त्यहाँ पनि। अनि जस्ट सकिसकेको छु। अनि अब यो सुटुनीको लहरालाई चाहिँ कसो गर्नुपर्छ भने नि साथीहरू, यो तिनवटा चारवटासम्मको यो पातलाई चाहिँ काट्नुपर्ने हुन्छ। र अब चाहिँ म काटेर एकछिन अलिकति भए पनि रोप्छु होला साथीहरू, आज त सक्दिनँ होला सायद। अनि टक्क अब म सुटुनीको लहरा काट्छु त साथीहरू टक्कसँगले। त्यही हो, हाम्रो भाले चाहिँ फेरि यस्तो छ, रातो भाले सबले मन पराइदिनु भएको क्या। यो भाले चाहिँ पर हस्पिटलको एकजना डक्टर साहबले चाहिँ, साहब भन्न आइहाल्छ क्या, डक्टर दाइले चाहिँ एकदम धेरै मन पराइदिएको क्या, कस्तो राम्रो रातो भाले भनेर होइन।
साथीहरू पानी परेर नि यस्तो बिजोग भइदियो क्या। अनि म त अघि भिडियो पनि गरेको थिएँ, भइदिएन रहेछ। अनि फेरि यहाँ सिकुवामा आएर चाहिँ पानी परिरहेछ, अनि सिकुवामा आएर चाहिँ म काट्दैछु साथीहरू धमाधम है। त्यही हो।
साथीहरू साह्रो पर्यो, पानी पर्यो, हेर्नु न यति काटिसक्यो, यता छ अझै अलिकति पानी परिरहेछ, पिचपिच पानी परिरहेको छ। काम गर्नु पनि यस्तो अल्छी लागिसक्यो, डाँडो दुखिसक्यो, डाँडो होइन यहाँ कुमै दुखिसक्यो साथीहरू।
फाइनली गाइज मैले चाहिँ टक्क सक्दिसकेँ। अनि टक्क हेर्नु न हात पनि कालै भइदिएछ, दुइटै हात फिनिस्ड। साथीहरू अब म चाहिँ खाजा खानुपर्ने हुन्छ, मकै टक्क मकै लिएर आएको छु। यो चाहिँ हिजो खाएको खोयाहरू है साथीहरू, फेरि यता चाहिँ हो टक्कसँग यहाँ पोल्ने,
यहाँ चिया पनि खानुपर्ने छ साथीहरू, मेन कुरा फर्स्ट चाहिँ मकै पोलेर खाने। गाइज गाउँमा त खाजा भनेको यस्तै हो क्या, मकै खाने होइन, भात छ भने भात खोले भात खाने। अब म चिया पनि खान्छु साथीहरू टक्कसँगले। टक्कसँगले यो चाहिँ चिनी भयो, यो चाहिँ दुध पाउडर हो साथीहरू, फेरि त देखिएन होला, यो चाहिँ दुध पाउडर हो, सिद्धिन लागिसक्यो चाहिँ। चिनी यति खानुपर्छ। त्यसपछि
चिया लाएर खानुपर्छ साथीहरू। कडक हे बेटा कडक, चिया कडक हे, सुरुप्प पारिहाल्छ। मकै डढ्न आँट्यो क्या हो। आगो चाहिँ मरिरहेछ त भन्नुहुन्छ नि, आगो चाहिँ फुक्नुपर्ने हुन्छ। चियर्स। मिठो। फेरि साथीहरू भन्नुहुन्छ नि हाम्रो घरमा चिम्टा छैन, भित्र बोजूकोमा चाहिँ छ, यहाँ बाहिर चाहिँ छैन क्या किचनमा। अनि यस्तो बिजोग हुन्छ नि साथीहरू, हातले नै यसरी पक्रिनुपर्छ क्या, बाँसको बनाउनु पर्छ साथीहरू। म अब बनाउँछु बिस्तारै। मर्नु न बाँच्नुको बाख्राहरू छ हेर्नु न गाइस, के साह्रो कराउँछ क्या, यति कराउँछ कि फेरि यहीँ मान्छे आएर यसरी घाँस बोक्यो भने त कराउँदैन कि साथीहरू। घाँस चाहिँ ऊ पर लगेर मान्छे चाहिँ ऊ पर गइदियो भने कराएको छ, कराएको छ, कराएको छ। हेर्नु त यस्तो छ नि, अघि सोहोर सनक्कै पारेर हिँडेको, घाँस लगाइदिइराखेको, एकैछिनमा कराउँछ साथीहरू, एकैछिनमा के भएको के भएको दिमाग खान्छ। होइन हाम्रै मात्रै बाख्रा यस्तो कराउने कि तपाईँहरूको पनि कराउँछ साथीहरू? मरेको जतिको कराउँछ क्या साथीहरू, भ्या भ्या गर्दै लास्ट रिस उठ्छ क्या मलाई चाहिँ फेरि त्यस्तो भने। अनि अब म चाहिँ सुटुनी रोप्नुपर्ने हुन्छ साथीहरू, 3:30 हुनु नै आँटिसक्यो होला साथीहरू। अनि एकछिन भए पनि रोप्छु भनेर चाहिँ अब म अनि यो बाख्राको यस्तो नखाएको झ्याक्राहरू चाहिँ मैले यसरी भेला पारिरहेको छु, मल हुन्छ नि त साथीहरू। अनि यहाँनिर अब यो चाहिँ खुन्दै रोप्नुपर्ने हुन्छ, खुन्दै लाउनु पर्ने हुन्छ। अनि पछि मल बोकेर भन्दा पनि खोदाल्दै लायो भने चाहिँ पछि सुटुनी पनि मजाले फल्छ साथीहरू, मल पनि मजाले लाग्छ क्या, माटो मुनि हुन्छ। अनि त्यही भएर मैले चाहिँ अघि लिएर आएको थिएँ नि त सुटुनी, यहाँ अझै छ अलिकति साथीहरू। अब यति रोप्छु, कति भ्याउँछु कि भ्याउँदिनँ, कतिसम्म हुन्छ। अब फोन पनि त राख्नुपर्ने हुन्छ, कहाँ चाहिँ राख्ने क्या, फोन राख्ने ठाउँै हुँदैन रहेछ, अलिक गाह्रो लाग्छ क्या साथीहरू मलाई भ्लग खिच्न चाहिँ। त्यही हो। अब हामी चाहिँ खन्नुपर्ने हुन्छ र रोप्नु पर्ने हुन्छ। Let's go. Guys, यहाँ पनि छ क्या थोरै चाहिँ बिउ, अहिले भरे। ओके। त साथीहरू फाइनली मैले चाहिँ टक्कसँग सुटुनी पनि रोपिसक्न लागेँ। सकेँ चाहिँ साथीहरू, यो आज खनेको जति चाहिँ सकेँ, तर काटेको जति चाहिँ रोप्नु सकेको छैन। अब भोलि मात्रै रोप्छु। र आज चाहिँ म भ्लग यति नै बनाउँछु गाइस, मेरो कम्मरै दुखिसक्यो होइन, बिहान पनि बेसी गएँ, बेसी गएर चारोहरू लिएँ, बेसीमा पनि हल्का फुल्का घरहरू सोरेँ, यताउता गर्दा गर्दै आज त नि यत्रो खनेर त रोप्दा त मेरो हजुर हैरान भइदियो साथीहरू। अब चाहिँ म यति नै भ्लग बनाउँछु। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ ल हौ, आज चाहिँ मैले भ्लग पुरै लिन सक्दिनँ होला, पार्ट 2 बनाएर पो लिउँ कि भनिरहेको थिएँ, तर
फाइनली लिएँ, एकदम धेरै खुसी भएँ क्या। भ्लग लिन सक्दिनँ होला, पार्ट 2 बनाएर हाल्नु पऱ्यो भनिरहेको थिएँ क्या अघिनिर, अघि यो काट्दा पनि। अनि यसो सम्झेँ, पार्ट 2 बनाउनुको लागि कहिले म भ्याउने भ्याउँदिनँ होला, बरु पार्ट 2को लागि अर्को कुरै भए पनि रोपेर चाहिँ देखाउँछु म है भनेर चाहिँ मैले पानी झरी नभनी पनि तपाईँहरूलाई देखाउन सफल भइसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ अभियसली कमेन्टमा भन्नुहोला। अनि always guys, thank you so much सबैजनाले हेर्नु भएकोमा। र यदि लाइक गर्नुभएको छैन भने अभियसली अन्तिमसम्म हेरेर भए पनि लाइक गरिदिनु होला। र सब्सक्राइब पनि गर्नुभएको छैन भने चाहिँ अभियसली सब्सक्राइब गरिदिनु होला। र गाइज, मेरो भ्लग कस्तो लाग्यो हजुरहरूले कमेन्टमा पनि भन्नुपर्ने हुन्छ। Let's go त गाइज, सबैजनालाई बाई बाई।